दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवाद हामी पत्रकारसँग संवाद लिन्छौँ, कैयौँ प्रश्नहरू उठाउनेछौँ। उहाँले नेपालको पत्रकारितामा लामो इतिहास रच्नु भएको छ। प्रज्वल चापागाईसँग संवाद लिन्छौँ। आज धेरै नेपालीको मनमा एउटै प्रश्न हो, नेपाल किन बनेन? यसको दायित्व सबैले बोध गर्नुपर्छ। अझ त्यसकै बीचबाट हेर्ने हो भने पत्रकारले अलि बढी दायित्व लिनुपर्छ, किन देश बनेन त? अहिलेको पत्रकारिता साँच्चीकै देश निर्माणको लागि, सत्यताको लागि हिटो कि अब्बाको लागि? अहिलेको पत्रकारिता कस्तो छ? आज हामी यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। पत्रकारको भूमिका के हुने त र पत्रकारिता के हो त, र नेपालको समग्र पत्रकारिता कसरी चलिरहेको छ र विगतको पत्रकारिता कस्तो थियो र देश किन बनेन भन्ने पाटोमा हामी आज प्रश्न उठाउनेछौँ। या यो अब्बा मात्रै हो, या देश बनेन, या देश बन्दा बन्दै पनि अब्बा बढी भयो, कसरी बुझ्ने आम जनताले? र समग्र राजनीतिमा जुन खालको चाहिँ नि एक पछि अर्को प्रश्न उठिरहेका छन् नेता दलहरूमाथि र गणतन्त्रमाथि, यसलाई पत्रकारहरूले कसरी हेरिराख्नु भएको छ त? गणतन्त्र किन बलियो हुन सकेन? यी पाटोमा केही प्रश्नहरू उठाउँछौँ हामी, किनकि अहिले गणतन्त्रमाथि नै प्रश्न उठ्ने खालका चाहिँ नि आवाजहरू सडकमा उठ्न थालेका छन्। यी पाटोमा चाहिँ नि पत्रकारहरूले कसरी हेरिराख्नु भएको छ? र आज युवा पङ्क्ति, नेपालीहरू युवा पङ्क्ति सबै विदेश पलायन भइरहेका छन्। यो कारण के हो? किन पलायन भइरहेका छन्? मात्रै युवाहरू मात्रै होइन, नेताहरूकै परिवारका सदस्य कैयौँ यो देश छोडिरहेका छन्। अब त्यसो भए यो देश बनाउने कसले हो त? यो देश बनाउने कसले हो र कसले चाहिँ नि त्यसको जिम्मेवारी लिने त? आज हामी यी कैयौँ पाटोहरूमा चाहिँ प्रश्नहरू उठाउनेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् पत्रकार जसको लामो इतिहास नेपालको राजनीति र समग्र चाहिँ कैयौँ पाटोमा चाहिँ उहाँले कलम चलाउनु भएको छ, पत्रकार प्रज्वल चापागाईँ जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने अहिले पत्रकारमाथि पनि कैयौँ प्रश्नहरू छन्। या पत्रकारहरूले आफ्नो दायित्व बिर्से, आफ्नो भूमिका त्यो बिर्से, या त्यो बुझेका छैनन्, या जुन खालको पत्रकारिता भइरहेछ यो ठिकै छ भन्ने तपाईँलाई लागिरहेछ। ठ्याक्कै तपाईँले अहिलेको चाहिँ परिवेशमा हेर्दाखेरि तपाईँसँग पुरानो अनुभवले तपाईँलाई म सोध्दैछु, जुन अहिले सर्फेसमा आएको, जुन तपाईँले देख्नु भएको छ, सुन्नु भएको छ, यो पत्रकारिता ठ्याक्कै ठिकै छ, पीत पत्रकारिता हो, या तपाईँले कसरी बुझ्नु भएको छ?
अब अहिलेको पत्रकारितामा समस्या कस्तो देखिएको छ भने खोज गर्ने, अनुसन्धान गर्ने र आफूले प्राप्त गरेको सूचनालाई, जानकारीलाई, आफूले प्राप्त गरेका तथ्यहरूलाई, आफूले प्राप्त गरेका भनाइहरूलाई कतै लगेर पुष्टि गर्ने, त्यसको भेरिफिकेसन गर्ने, यस्ता खालका कुराहरू हामीले देखेका छैनौँ। अहिले पत्रकारिता अलि धेरै सतही र बढी हल्लादारी र सबैभन्दा बढी चाहिँ कसरी भाइरल हुन सकिन्छ भन्ने कुरोबाट प्रेरित भएको छ र त्यसले गर्दाखेरि पुरानो पत्रकारिता र अहिलेको पत्रकारिता तुलनात्मक हिसाबमा हेर्दा त्यति सन्तोषजनक देखिँदैन, स्थिति त्यति राम्रो छैन। किन राम्रो छैन भने अब मेरै भाइ साथीको हिसाबले मैले अब दिलभूषण पाठकको मैले यो पछिल्लो एउटा उदाहरण दिनुपर्ने हुन्छ। दिलभूषणजीले पत्रकारिता लामो समय गर्नुभयो, सबै कुरो ठिकठाक थियो, तर उहाँले चलाइरहेको जुन इन्टरफेस भन्ने एउटा अर्गनाइजेसन छ, उहाँको जुन संस्था हो, त्यो संस्था चाहिँ नेपालको कानुनले नचिन्ने तहमा रहेछ भन्नाले त्यो कतै दर्ता हुनुपर्थ्यो, कतै दर्ता गरेको भए, प्रेस काउन्सिलमा दर्ता गरेको भए त्यो कुरा अर्कै हुन्थ्यो, तर उहाँले गर्नुभएको रहन्छ। र यसरी खोजी पस्ने हो भने मलाई लाग्छ देशैभरि, नेपालभरि नै यस्तो खालको कुरो चाहिँ अनुगमन गरेर सबैको खोजनीति गर्ने हो भने धेरै अवैधानिक रूपमा चाहिँ मिडियाहरू चलाइरहेका छन् र त्यसरी अवैधानिक रूपमा मिडियाहरू चलाउन पाइँदैन। र अर्को कुरो तपाईँलाई म उदाहरण दिन्छु, यो हल्लाखोरीले चाहिँ कतिसम्म गर्छ भने एकजना खोटाङको समथिङ बस्नेत, मैले नाम बिर्सेँ, महिला हो उहाँ, र उहाँले चाहिँ टिकटकमा नेपालका चाहिँ राजनीतिक दलका नेताहरूलाई अथवा चाहिँ नेपालका चाहिँ सरकार प्रमुखलाई सबैलाई गाली गर्नुभयो र त्यो गाली पनि अशोभनीय, अशिष्ट, अमर्यादित ढङ्गले उहाँले गाली गरिरहनु भएको थियो र त्यो गाली गरिरहेको कुरालाई लिएर पछि उहाँमाथि चाहिँ यो साइबर एक्ट प्रभावित भयो र साइबर एक्ट प्रभावित भएर उहाँलाई चाहिँ अलिकति कानुनी कारवाही पनि भयो। र यस्तो खालको कुरो चाहिँ गर्नु वाञ्छनीय हुन्छ, उचित हुन्छ भन्ने मलाई लाग्छ। यसो गर्दाखेरि हामी लोकतन्त्रलाई कमजोर बनाउने भने लोकतन्त्रलाई बलियो बनाउने काम गर्छौँ। कस्तो भने स्वतन्त्रता भनेको तपाईँले एउटा परिधिभित्र बसेर, एउटा सीमाभित्र बसेर तपाईँले आफ्नो स्वतन्त्रतालाई प्रयोग गर्न पाउनुहुन्छ। म तपाईँसँग कुरा गरिरहेको छु, म तपाईँसँग यसरी हात उठाएर यसरी कुराकानी गर्न सक्छु, त्योसम्म म स्वतन्त्र छु। तर म तपाईँलाई समाउने, तपाईँको नाकमै चाहिने औँला पुर्याउने गरेँ भने त्यो चाहिँ मैले सीमा मिचेको अर्थ लाग्छ र त्यो सीमा मिच्ने क्रम चाहिँ अहिले जारी छ। त्यो चाहिँ म गलत देख्छु। प्रश्नकर्ताहरूले पनि प्रश्न सोद्धाखेरि कस्तो सोध्छन् भने यो प्रश्न सोद्धाखेरि मैले यो यसरी भाइरल हुन्छु भनेर गलत गलत ढङ्गले चाहिँ नि प्रश्नहरू सोध्ने। म अब टेलिभिजन टक सोहरू पनि हेर्छु, ती एकदम आशयगत रूपमा उनीहरू चाहिँ त्यसरी सोध्ने, मनसायगत रूपमा सोध्ने र कसरी भाइरल हुन सकिन्छ भन्ने कुरोबाट प्रेरित हुने र त्यो कुरोले अन्तत जिम्मेवार पत्रकारितालाई, दायित्व पुरा गर्ने खालको पत्रकारितालाई कमजोर बनाउँछ र समाजलाई अराजक बनाउने काम गर्छ र त्यो चाहिँ धेरै नराम्रो कुरा हो।
मनसायवश भनौँ त्यसो भए। त्यसो भए तपाईँले जोडेको जुन कुरा छ, मैले जति बुझेको छु पत्रकारको दायित्व के हुनुपर्छ भने हामीले गरिदिएको संवादले समाज बन्नुपर्छ, देश बन्नुपर्छ र अझै चाहिँ नि हामी कति बौद्धिक र कति चेतनशील भएर चाहिँ नि बोलिदिनुपर्छ। तपाईँले भनेको कुरा हामीले बोल्दाखेरि कसैलाई अपमान भन्दा पनि अपमानित मान्छेलाई पनि अझ सहज वातावरण बनाउन सक्ने त्यो क्षमता र देश जनता कसरी बन्छ र सही सूचना कसरी सम्प्रेषण गर्न सकिन्छ भन्ने पाटोमा चाहिँ हामी प्रतिबद्ध हुनुपर्छ, ताकि हाम्रो कारणले गर्दा समाज नभाँडियोस्, समाज बन्नुपर्छ, समाज सभ्य हुनुपर्छ र देश र जनताको लागि भनेर हामीले चाहिँ नि सही र सत्य तथ्य बाहिर लिएर पत्रकारिता गरिदिनुपर्छ। तपाईँले केही प्रश्न उठाउनुभयो, त्यसो भए यो फेज, यो जुन स्तरको चाहिँ पत्रकारिता हुँदा यो ठ्याक्कै कहाँबाट यसरी ढल्क्यो र यसमा चाहिँ ठ्याक्कै निगरानी किन भयो, यो खालको चाहिँ परिपाटी चाहिँ किन आयो? त्यसो भए तपाईँले त नेपालका वरिष्ठ पत्रकार हुनु भन्ने माथि नै तपाईँले त प्रश्न उठाउनुभयो, यो ठ्याक्कै परिपाटी कहाँबाट सुरुवात भयो, किन भयो? भन्न त के कुरो तपाईँ जोडी पनि सक्नु भएको छ।
अब यो कस्तो हो भने समस्या सामाजिक सञ्जालको प्रयोगले चाहिँ अब हामी सूचना पनि प्राप्त गरिरहेका छौँ र बढी गलत सूचना पनि प्राप्त गरिरहेका छौँ, कुसूचना पनि प्राप्त गरिरहेका छौँ, सुसूचना पनि प्राप्त गरिरहेका छौँ र त्यो कुराले चाहिँ मान्छे चाहिँ अलिक एक खालको खलबली, एक खालको हल्ला खल्ला यो अवस्था अहिले सिर्जना भएको छ, जसलाई हामी चाहिँ कम्युनिकेसन इरर भनेर भन्छौँ र कम्युनिकेसनको इरर एरामा हामी बाँचिरहेका छौँ। अहिले चाहिँ सञ्चारको एक खालको सञ्चारमा संशय भएको अवस्थामा अहिले हामी बाँचिरहेका छौँ र त्यो सञ्चारको समसमय र हल्ली खल्लीको बिचमा बाँचेको हुनाले अब अनेकौँ खालका समस्याहरू आइरहेका छन्। जस्तो तपाईँ देख्न सक्नुहुन्छ, तपाईँ टेलिभिजनहरू हेर्नुभयो, टेलिभिजनका टक सोहरू हेर्नुभयो भने मलाई लाग्दैन ती गुणवत्ताका हिसाबले ती टेलिभिजन सोहरू चाहिँ चलाउने त्यसका चाहिने गेस्टहरू होइन, जो सञ्चारकर्मी हुन्, जो पत्रकार हुन्, ती प्रश्न सोध्नेहरूले पनि अलिकति मर्यादित, अलिकति शिष्ट ढङ्गले पनि कुराकानी उठाउन त सकिन्छ नि, होइन?
सञ्चालकहरू
तर त्यो ढङ्गले नसोधेर सिधै कसैलाई चोर भन्ने, होइन, कसैलाई चाहिँ नि म आज यसलाई चाहिँ पानी पिलाइदिन्छु भने जस्तो उद्देश्य राख्ने पत्रकारिता त्यो होइन।
संस्कार सहितको पद्धति, आचरण सहितको हुनु पर्यो,
पत्रकारिता भनेको संस्कार सहितको जिम्मेवार पत्रकारिता हुनु पर्यो, एकदम त्यो जरुरी छ, त्यो जरुरी छ।
हामीबाट समाजले देशले सिक्नु पर्यो।
हाम्रो पत्रकारिता अशिष्ट हुँदै गयो, अमर्यादित हुँदै गयो र हाम्रो पत्रकारिताले अन्तत सिर्जना गर्ने र बनाउने भनेको अराजक समाज हो। अराजक समाज कसैको लागि पनि फलदायी हुँदैन र देशको लागि पनि त्यो फलदायी हुँदैन। अराजकता निम्त्याउने खालको पत्रकारिता गरियो भने त्यसले हामीलाई भड्खालोमा पार्छ। म तपाईँलाई उदाहरण दिन्छु। धेरै अघि ऋतिक रोशनको बारेमा एउटा समाचार उसमा चितवनमा छापियो, कुनै साप्ताहिकले छाप्यो, उसले भन्दै नभनेको कुरो छापियो, छापिएपछि स्पेस टाइम दैनिकमा त्यो कुरो छापियो र ऋतिक रोशनको विरुद्धमा यहाँ नारा जुलुस भयो र एकजना मान्छे मरे पनि मलाई आफ्नो लाग्छ, होइन? र त्यसरी समाज भड्कियो र त्यो भड्किने कुरो चाहिँ पत्रकारिताको गल्तीले गर्दा भएको थियो, होइन? र त्यस्तो खालको गल्ती चाहिँ मलाई लाग्दैन नेपाली पत्रकारिताले चाहिँ आफूलाई चाहिँ सुधार्ने, आफूलाई अलिकति स्तरीकरण गर्ने र आफ्नो चाहिँ शिष्टता, मर्यादा र आफ्नो चाहिँ आचरणमा बस्ने र आफ्नो तरिकाले पत्रकारिता गर्ने कुरोमा नेपाली पत्रकारिता चुक्छ जस्तो मलाई लाग्दैन। अब मलाई लाग्छ नेपाली पत्रकारिताले सुधार गर्नु जरुरी छ र यसको लागि हामीसँग चाहिँ राष्ट्रिय सूचना आयोग छ र नेपाल प्रेस काउन्सिल छ, होइन, पत्रकार महासङ्घ छ। ती सबै संस्थाहरूले र सञ्चार मन्त्रालय, यी सबै संस्थाहरूले नेपाली आम सञ्चारलाई चाहिँ अलिकति नियन्त्रण गर्ने भन्दा पनि यसको स्तर अभिवृद्धि गर्ने र यसको चाहिँ नि मर्यादा उल्लङ्घन गर्ने खालका, आचार संहिता मिच्ने खालका गतिविधिहरूलाई नियमन गर्ने कुरामा अलि धेरै जोड दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ।
ठ्याक्कै त्यसो भए पत्रकारको चाहिँ भूमिका र पत्रकारिताको भूमिका ठ्याक्कै कुन एङ्गल, कुन दृष्टिकोणबाट चाहिँ अगाडि बढ्नु पर्थ्यो, व्याख्या त तपाईँले गर्नुभयो कि पाटोमा। अहिले त हातमा मोबाइल बोकिने पत्रकार, क्यामेरा भएपछि पत्रकार छ्याप छ्याप्दै छन्, चोक चोकमा चाहिँ हामी पत्रकार भेट्छौँ। तर ती कुन पत्रकार त्यो आम जनतालाई थाहा छैन। तर आम जनताले हेर्ने त एउटै दृष्टिकोणबाट हेरेर युट्युबको भनेको नि त्यो पत्रकारी भनेर हिँडिरहेको छ, उसले जे बोले नि पत्रकार भनेर हिँडिरहेको। र हरेक व्यक्तिले पनि आफूलाई स्वघोषित रूपमा मेरो दायित्व, मेरो मर्म, मेरो संस्कार, मेरो अभ्यास के हुनुपर्छ त्यो थाहा नभए पनि आम जनताको चाहिँ नि उहाँहरू आँखामा त पत्रकार बन्नु भएको छ। ठ्याक्कै चाहिँ दायित्व के हो पत्रकारको, भूमिका के हुनुपर्छ?
यस्तो हो। अब यो चाहिँ सामाजिक सञ्जालको अति प्रयोगले गर्दाखेरि अब मान्छेहरूले आफूलाई चाहिँ नि उनीहरूले प्रयोग गर्ने अधिकार चाहिँ राख्छन् उनीहरू, त्यसलाई हामी नागरिक पत्रकारिता भन्न सक्छौँ। तर त्यो नागरिक पत्रकारिता पनि एउटा तहमा सिस्टम मर्यादित र एक खालको कुरा चाहिँ हुनु पर्यो, होइन? र अरू यसबाहेक जो आम पब्लिकमा जाने खालका जे जति कुराहरू छन् ती कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुको लागि, ती कुराहरूलाई चाहिँ नियमन गर्नुको लागि ती युट्युबहरू पनि दर्ता हुनु जरुरी छ, उनीहरूले चाहिँ अनुमति लिनु जरुरी छ र उनीहरू प्रेस काउन्सिलमा पनि गएर दर्ता हुनु जरुरी छ। यदि उनीहरू हुँदैनन् भने मैले देख्दाखेरि अनावश्यक हल्ला गर्ने र चाहिँ समाजलाई अशिष्ट अराजक बनाउने खालका गतिविधिहरूलाई चाहिँ नियन्त्रण गर्नु वाञ्छनीय हुन्छ। प्रजातन्त्रमा त्यो कुरो चाहिँ अन्यथा ठाइँदैन, चाहे अमेरिकामा होस्, चाहे अस्ट्रेलियामा होस्, चाहे क्यानाडामा होस्, चाहे युकेमा होस्। यस्तो खालको हामी कहाँ जे चलिरहेको छ, जस्तो खालको चाहिँ माहौल चलिरहेको छ र जस्तो खालको भाष्य बनाइँदैछ त्यो भाष्यलाई चाहिँ विकसित समाजमा चाहिँ स्वीकार गरिँदैन। एउटा विकसित सुसंस्कृत प्रजातन्त्र भएको ठाउँमा, लोकतन्त्र भएको ठाउँमा जसलाई जे मन लाग्यो त्यही भन्ने, जसलाई जे मन लाग्यो त्यही आरोप लगाइदिने, होइन? यस्तो खालको कुरा हुँदैन। त्यो सिस्टमबाट चल्नु जरुरी हुन्छ।
थप प्रश्न पार्छु, अहिले कैयौँ झगडा भएका चाहिँ घटनाक्रमहरू जो चाहिँ सम्भवतः त्यो परिवारका सदस्यको चाहिँ अनुहार पनि देखाउन मिल्दैन, त्यो क्षणिक घटनाक्रम हुन्छ, त्यसपछि उहाँहरूको बाँकी पनि त जीवन हुन्छ नि। त्यो छ्याप छ्याप त्यो अहिले चाहिँ सामाजिक सञ्जालमा ल्याएको चाहिँ कसले ल्याएको, पत्रकारले भन्ने संवाद चल्छ। अनि केही समय अगाडि म थोरै प्रश्न पार्छु, झापामा एउटा घटना घट्यो, त्यसपछि चाहिँ नि एउटा वृद्ध र चाहिँ नि एउटा चाहिँ नि भर्खरको चाहिँ नि केटीको बिचमा अनैतिक सम्बन्धको बारेमा चाहिँ घटनाक्रम घटेपछि त्यो सारा समाजकै चाहिँ नि दृश्यलाई चाहिँ उदाङ्गो पार्दै चाहिँ पत्रकारकै नाममा चाहिँ नि त्यो घटनाहरू बाहिर, जबकि त्यो ब्लर गरिनु पर्थ्यो, अलिअलि चाहिँ नदेखिने गरेर चाहिँ त्यो खिचिनु पर्थ्यो, त्यो पनि भएन।
यहाँ त
त्यसपछि यही संवादमा मैले प्रश्न उठाएँ प्रेस काउन्सिल अध्यक्षसँग, त्यसपछि कैयौँ घटनाहरूलाई चाहिँ त्यसपछि उहाँहरूले नियन्त्रणमा लिनुभयो। भनेपछि यस्ता खालका घटना भइरहेका छन्, त्यसमा त पत्रकार भनेर चाहिँ स्वघोषित गरेर यो ठिकै घटना भइरहेको हुन् कि गलत भइरहेको, हाम्रो दायित्व के हुने भन्दा स्पष्ट हुनुपर्थ्यो होला नि त।
हो, यो सरासर यस्तो खालका कुराहरू चाहिँ गलत हुन्। जस्तो तपाईँ चाहिँ अब पारदर्शी हुने नाममा तपाईँ नाङ्गो हुन पाउनुहुन्न, तपाईँ पारदर्शीसम्म मात्रै हुन पाउनुहुन्छ, होइन? तर तपाईँ नाङ्गो हुने, समाजलाई नै नाङ्गो बनाउने खालको कुराहरू चाहिँ त्यो वाञ्छनीय हुँदैन। जस्तो अहिले हामी यहाँ संवाद गरिरहेछौँ, अहिले हामी यहाँ गरिरहेको संवाद चाहिँ टेलिभिजन टक सोको संवाद हो, तर हामी छुट्टै बसेर गफ गर्दाखेरि हामी अर्कै ढङ्गले गफ गरिरहेको हुन्छौँ, होइन? र यो टक सोमा चाहिँ एक किसिमको मर्यादा, एक किसिमको दायित्व, एक किसिमको चाहिँ उत्तरदायित्वलाई वहन गरेर हामीले कुराकानी गरिरहेछौँ, होइन?
दायित्व
र त्यो कुरोलाई अरूले पनि ध्यान दिनुपर्छ।
यो राष्ट्र र जनताको लागि हो यो संवाद त, यो व्यक्तिगत संवाद होइन।
बिल्कुल हो, किनभने हामी आम सञ्चार माध्यमलाई प्रयोग गरिरहेका छौँ। आम सञ्चार माध्यमलाई प्रयोग गरिसकेपछि त्यसबाट निश्चित हुने कुराहरू मर्यादित, शिष्ट, नैतिक हरेक हिसाबले चाहिँ समाजलाई चाहिँ अभिप्रेरित गर्ने खालको कुरो हुनु जरुरी हुन्छ। त्यसो भएन भने समाजमा अराजकता फैलिन्छ र त्यो अराजकताले समाज भद्रगोल हुन्छ। र भद्रगोल गर्ने खालको कुरो, प्रजातन्त्र भनेको भद्रगोल तन्त्र होइन। प्रजातन्त्र भनेको एउटा सिस्टममा बस्ने चिज हो, सिस्टममा बस्ने व्यवस्था हो। र त्यो सिस्टममा बस्ने व्यवस्थालाई तपाईँ चाहिँ अब हामीले यहाँको मिडियालाई चाहिँ नियमन गर्नको लागि अनेकौँ निकायहरू छन् र ती निकायहरूलाई अलि धेरै सशक्त, अलि धेरै चाहिँ सक्रिय, स्वस्फूर्त रूपमा अलि धेरै सक्रिय हुनुपर्ने जस्तो मलाई लाग्छ। जस्तो अब नेपाल प्रेस काउन्सिलले चाहिँ नियमनकारी निकाय, अब यो चाहिँ प्रेस काउन्सिल चाहिँ हाम्रो नेपालको प्रेस काउन्सिल अथवा चाहिँ संसारकै प्रेस काउन्सिललाई हेर्ने हो भने यो चाहिँ अर्धन्यायिक निकाय हो, होइन? र यो अर्धन्यायिक निकायले कसले आचार संहिता उल्लङ्घन गर्यो, कसले आचार संहिता उल्लङ्घन गरेन भन्ने कुरोलाई अझै धेरै मिहिन ढङ्गले देशैभरि हेर्न जरुरी छ। त्यसो भयो भने हामी अलि धेरै शिष्ट, अलि धेरै मर्यादित, अलि धेरै ठिक ठाउँमा हामी उभिन सक्छौँ र जसले समाजलाई राम्रो बनाउन र हल्लाखल्ला मुक्त, हल्लाखल्ला भनेको गलत हल्लाखल्ला मुक्त हुने खालको स्थितिमा हामी पुग्न सक्छौँ।
त्यसो भए तपाईँले वर्तमान पत्रकारितामा देखेको ठिक कुरा के हो त? केही देख्नु भएको छ या ठिक छैन?
म नेपाली पत्रकारितालाई हेर्दाखेरि म त्यति धेरै नम्बरै दिनु पर्यो भने नेपाली पत्रकारिता चाहिँ पहिलेको तुलनामा ह्रासोन्मुख छ। पहिलेको तुलनामा नेपाली पत्रकारिताको जुन स्तर हो त्यो स्तर चाहिँ ह्रासोन्मुख छ। अब यसमा चाहिँ अलि धेरै अब दक्षिणी टेलिभिजनहरूको प्रभाव पनि हो जस्तो लाग्छ मलाई। दक्षिणी टेलिभिजनहरू चाहिँ एकदमै गलत सूचनाहरू, गलत तथ्याङ्कहरू, गलत आफ्नो कपोकल्पित कुराहरू धेरै गर्छन् र त्यो कपोकल्पित कुरा चाहिँ किन बढी गर्छन् भने टिआरपीको लागि गर्छन् र त्यो टिआरपीको लागि उनीहरूले गरेको कुरो चाहिँ यहाँ नक्कल गरियो कि भन्ने मलाई आशंका छ र त्यसले चाहिँ हाम्रो टेलिभिजनहरू, हाम्रा टकसोहरूलाई पनि प्रभावित पारेको जस्तो महसुस हुन्छ।
त्यसो भए सन्तोषजनक छैन भन्ने तपाईँको बुझाइ हो।
सन्तोषजनक छैन,
अब त्यसो भए तपाईँकै पालामा जाउँ। ठ्याक्कै तपाईँहरूले गर्दाखेरिको पत्रकारिता ठ्याक्कै कस्तो थियो? ठ्याक्कै मर्यादित थियो, सिस्टमेटिक थियो, भद्र थियो, शालीन थियो?
एकदमै बिल्कुल फरक थियो। किन फरक थियो भने अब सामाजिक सञ्जालले गर्दाखेरि मान्छेको चाहिँ ध्यान आकर्षण गराउनको लागि जे पनि भन्ने, मनपरी बोल्ने, मनमा आएका कुराहरू जे पनि भनिदिने, त्यस्तो खालको कुरा त्यसो गर्न पाइँदैन, त्यसरी गरिँदैन थियो। त्यति बेला पत्रकारिता एउटा नियमभित्र रहेर, एउटा आचार संहिताभित्र रहेर, नैतिक मूल्य मान्यताभित्र रहेर त्यो पत्रकारिता गरिन्थ्यो। अहिले त्यो पत्रकारिता छैन। अहिले त्यो पत्रकारिता चाहिँ आचार संहितालाई कतिले पालन गरेका छन् र कतिले गरेका छैनन् भन्ने एङ्गलबाट प्रश्न उठाएर खोजी नीति गर्ने हो भने धेरै आमसञ्चार माध्यमहरू चुकेको, धेरै आमसञ्चार माध्यमहरूले चाहिँ आचार संहिता उल्लङ्घन गरेको जस्तो देखिन सक्छ। अब यो म ठ्याक्कै यसै भएको होला भनेर भन्न सक्दिनँ, किनभने यसको लागि चाहिँ एउटा प्राज्ञिक अनुसन्धानको चाहिँ जरुरी हुन्छ, अलि धेरै खोजी नीति गर्नुपर्ने, अलि धेरै अनुसन्धान गर्नुपर्ने जरुरी हुन्छ। म आफै पनि खोज र अनुसन्धानमा बढी रुचि राख्ने मान्छे भएको हुनाले म यत्तिकै हो भनेर चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, तर नेपाली पत्रकारिताको अहिलेको विद्यमान अवस्था चाहिँ सन्तोषजनक छैन।
ठ्याक्कै हेर्ने हो भने पत्रकारिता क्षेत्रमा मात्रै नेपालको बिस्तारै जति झाँगिँदै जानु पर्थ्यो त्यो झाँगिँदा भन्दा पनि नेपालको बिस्तारै अवस्था हेर्ने हो भने कमजोर भएको आभास आम जनताले गरेका छन्। या यो अब्बा हो या ठिकै हो। कैयौँ कुरा यो संवाद बसेर मैले पनि हेर्दाखेरि कैयौँ कुरामा चाहिँ समस्याहरू देख्यो। त्यसपछि म यसको चाहिँ फेरि तपाईँलाई प्रश्न गरौँला, पत्रकारिता कमजोर भन्दा नि अरू क्षेत्र पनि कमजोर भयो कि भन्ने खालको प्रश्न उठेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब हामी आमसञ्चार माध्यम भनेको चाहिँ ऐना हो, समाज जस्तो छ त्यो ऐना मात्रै देखाउने हो, तर ऐना पनि किसिमका हुन्छन्। तपाईँ जस्तो पनि ऐना बनाउन सक्नुहुन्छ, होइन समाधानको ऐना बन्नुपर्छ होइन, तर अब जस्तो पनि ऐना बनाउन सकिन्छ भनेको अग्लो मान्छेलाई होचो देखाउने पनि ऐना बनाउन सकिन्छ, अनि होचो मान्छेलाई अग्लो बनाउने ऐना पनि बनाउन सकिन्छ, अब भुँडी नभएको मान्छेलाई भुँडे भएको ऐना पनि बनाउन सकिन्छ, नाक नभएको नाक चाहिँ थेप्चो भएको मान्छेलाई चुच्चो बनाउन सकिन्छ, चुच्चो भएकोलाई थेप्चो बनाउन सकिन्छ, आँखा ठुलो बनाउन सकिन्छ, अनेक बनाउन सकिन्छ।
समाधानको ऐना बन्नुपर्छ नि, हामी त समाधान पनि गर्नु।
ऐनाका अनेक किसिमका ऐनाहरू हुन्छन् र अहिलेको आमसञ्चार माध्यमले गरेको काम भनेको त्यो गलत खालको ऐनाहरू प्रयोग भइरहेछ। जे हो रियल पिक्चर समाजको, त्यो रियल पिक्चर चाहिँ आउँदैन। तपाईँ अहिले पत्रकारितामा तपाईँ देख्नुहुन्छ, खोज गरेको, अनुसन्धान गरेको, अलिकति खोजनीति गरेको, अलिकति गहिराइमा पसेको, डेप्थ रिपोर्टिङ गर्ने, इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ने क्रम लगभग शून्य छ, ठप्प छ, बहुतै कम देखिन्छ। त्यो किन देखिन्छ भने यो भाइरल हुने कुराले मान्छेलाई काम गरिरहेको छ। त्यो सँगसँगै आमसञ्चार माध्यमले खोजका लागि, अनुसन्धानको लागि जुन तहमा चाहिँ लगानी गर्नुपर्ने हो त्यो लगानी नगरेको कारणले पनि हुनसक्छ, अथवा आमसञ्चार माध्यममा काम गर्ने सञ्चारकर्मीहरूले त्यो क्षेत्रमा रुचि नराखेर पनि हुनसक्छ, होइन। जस्तो प्रवृत्ति र पारामा हाम्रो अहिले पत्रकारिता चलिरहेको छ, यो यसलाई चाहिँ त्यति सन्तोष मान्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ।
थोरै म विगतकै घटनाको जोडेँ। विगतमा पनि केही घटनाहरू यस्ता घटे घटना जो चाहिँ सम्भव आम जनताको लागि चाहिँ ती पाच्य थिएनन् होला। वास्तविक दृष्टिले कुरा गरेँ मैले, भले ती मान्छे नराम्रा थिए होला पूर्व राजाहरू, तर ती इतिहास त पक्कै थिए। कैयौँ तिनका शालिगहरू तोडिए फोडिए, त्यसलाई हामीले पनि सही हो भनेर लेखिदियौँ।
र आज यहाँसम्म आइपुग्दासम्म हरेक बालबच्चालाई सोध्ने हो भने कोही पनि नेपाली बोल्न चाहँदैन, प्रायः जसो बालबच्चाहरू। जब यी खालका घटना हुँदै जाने भने त्यो राष्ट्रियता त रहँदैन होला। त्यहाँनिर त पत्रकारिता खै सही सत्य सही लेखिया कुरा त खासै देखिन हेर्दाखेरि म यहाँ आएर अहिले यहाँसम्मको आएर तपाईँलाई जोड्दैछु, जुन देशमा भाषा संस्कारप्रति सम्मान, पुर्खाप्रति सम्मान छैन, त्यो त हिजोदेखि नै ब्रेक हुँदै आयो नि त। हुँदा हुँदै म आज यो संवादमा बोल्न बाध्य भइरहेको छु। जब यो सबै कुरा हराउँछ त्यसपछि देशमा युवा त पलायन हुनु त स्वाभाविक पाटो होला। यो देश बिग्रियो भने नि तपाईँ मैले त यो देश बनाउने होला नि त, चाहे यो अमेरिका चिनको मान्छेहरू यो देश बनाइदिनु त होइन होला। कुनै न कुनै दिन हामी नै लड्नुपर्छ, हामी नै जुझ्नुपर्छ, हामीले नै बनाइदियो। त्यो पत्रकारिता पनि यो देश र राष्ट्रप्रति चाहिँ नि प्रतिबद्ध भएर राष्ट्रको लागि, राष्ट्रियताको लागि अक्षुण्ण भएर चाहिँ नि कलम चलाइदिनु पर्थ्यो। हिजो विगतमा त्यो घटना त देखिन हेर्दाखेरि कैयौँ चाहिँ नि पुर्खाले गरेका घटनाक्रमलाई पनि तोडमोड गरेको पनि अभ्यास त देखिहेर्दाखेरि यो मैले अब्बा बोले कि ठिकै बोले कि यो कहीँनिर सत्यता छ, कसरी बुझ्नु भएको छ?
अब यो कस्तो छ भने जब सूचनालाई दुरुपयोग गरिन्छ, जब आफूले प्राप्त गरेको तथ्य, आफूले प्राप्त गरेको भनाइहरू, आफूले प्राप्त गरेका जानकारीहरूलाई सही सदुपयोग गरिँदैन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले भनेको जस्तो अवस्थामा पुगिन्छ, होइन? अब हिजो म लगभग 10 वर्ष जति मैले रत्नराज्य लक्ष्मी क्याम्पसमा पढाएँ र त्यहाँ नाम फेर्ने कुरा चल्यो, होइन? र नाम फेर्ने नेपाल मानविकी क्याम्पस कि के भन्ने चाहिँ नाम राख्ने भन्ने कुरा निस्क्यो। अनि मैले चाहिँ जसले त्यो नाम लेख्दै थिए ती लेख्नेहरूलाई सोधेँ, यो त इतिहास हो, म गणतन्त्रवादी हुँ ठिक छ, तर यो इतिहास हो, इतिहास त रहनु पर्यो नि। यो रत्न राज्यले आफ्नो जग्गा दिएर बनाएको क्याम्पस हो, होइन?
तपाईँले भन्नु, तर पत्रकारिता समेटिने नि त भन्नु खोजेको, जुन अब्बल हुनुपर्थ्यो पत्रकारिता।
तर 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 त्यो नाम मेटेर हुन्छ त के भनेपछि त्यो रत्नराज्य लक्ष्मी क्याम्पस उनीहरू सहमत भए। मलाई मेरो हजुरबाउको नाम मन परेन, मलाई मेरो बाउको नाम मन परेन भन्न मैले फेर्न मिल्छ? त्यो त अलरेडी छ त त्यहाँ, त्यो भएको नामलाई फेर्न त मिल्दैन, त्यो नामलाई काट्न त मिल्दैन, त्यो त इतिहास हो र त्यो इतिहासलाई फाल्न मिल्दैन। हामीले इतिहासलाई सम्मान गर्नुपर्छ र त्यो इतिहासबाट हामीले सिक्नु पनि पर्छ र त्यतातिर हामी उन्मुख हुनु जरुरी छ। अब जहाँसम्म नेपालीहरू चाहिँ विदेशी भन्ने कुरा छ, अब यो चाहिँ यसलाई चाहिँ म विश्वव्यापी रूपमा हेर्छु, म नेपाली आँखाले मात्रै हेर्दिनँ। अब नेपाली आँखाले मात्रै हेर्दाखेरि अब तपाईँले नेपालको स्थिति देख्नु भएको छ र तपाईँले नेपालमा यस्तो भयो भन्ने ठानिरहनु भएको छ। तपाईँ हाम्रो छिमेकी देश भारतको पन्जाबमा जानुहोस्, धेरै पन्जाबीहरू त्यहाँ छैनन्, कोही क्यानाडामा छन्, कोही अमेरिकामा छन्, कोही अस्ट्रेलियामा छन्, कोही युकेमा छन्, अनेकौँ देशहरू गइरहेका छन्, होइन? र मान्छेको जात चाहिँ फिरन्ते जात हो।
यसमा जोडौँ, यसमा थोरै हाम्रो अलिक प्रश्न गम्भीर छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, प्राय उपत्यकाभित्रै पनि तपाईँ प्राय विद्यालय कलेजमा जानुहोला, मैले अनुरोध गरेँ फेरि तपाईँलाई, यसो भिजिट गऱ्यो भने, त्यहाँ पुग्यो भने, क्लासमा प्रश्न गऱ्यो भने तपाईँको गन्तव्य कहाँ भनेर सोध्दै गर्दाखेरि बालबच्चाहरूलाई प्रायको अमेरिका अस्ट्रेलिया छ, बन्न त यो नेपाल पर्थ्यो नि। हाम्रै आमाहरूले, हाम्रै पुर्खा आमाहरूले चाहिँ नि छातीमा चाहिँ नि बालबच्चा बाँधेर चाहिँ नि लडेका हुन् यो देश बनाउनलाई त। हामीले त त्यो सिकाइदिनुपर्छ होला नि त। यो देश कुनै विदेशी ल्याएर बनाइदिँदैन, विदेशीले त बदमासी मात्रै गर्छ होला नि त, केही स्वार्थ लुट्छ होला नि त। त्यो पाटोमा चाहिँ पत्रकारले कलम चलाइदिएर राष्ट्रियता के हो, के सिकाइदिनुपर्छ भनेर त विगतदेखि कोसिस गरिनु पर्थ्यो। कहीँ त्यहीँबाट सुरुवात भयो कि भन्ने प्रश्न मेरो आक्षेप हो है, फेरि यो सत्यता नहुन सक्छ।
यो यसो हुनुको पछाडि चाहिँ अब हामीले मूल ठाउँमा पस्नुपर्ने हुन्छ। मूल ठाउँ भनेको राजनीति हो र नेपालको राजनीतिमा नेतृत्व लिइरहेका मान्छेहरू र नेतृत्व लिइरहेका पार्टीहरूले जुन बाटोमा देशलाई डोराउनु पर्थ्यो, जतातिर लानु पर्थ्यो, त्यो नलगेका कारणले र असीम भ्रष्टाचार भएका कारणले हामीले युवा पङ्क्तिमा आशा जगाउन सकेनौँ, पहिलो कुरो। र दोस्रो कुरो चाहिँ के भयो भने जुन तहमा हामी कहाँ रोजगारी सिर्जनाको लागि चाहिँ जति धेरै कामहरू हुनुपर्थ्यो, जस्तो खालको वातावरण तयार गर्नुपर्थ्यो, ती वातावरण तयार गर्ने काम भएन। मुखबोलीमा, बजेटमा कुराकानी भए तर व्यवहारमा त्यो कुरो लागू भएन। र मान्छेको भनाइ सिद्धान्त एकातिर र व्यवहार अर्कोतिर भयो। र लगभग लगभग सबै चाहिँ तपाईँको पढे लेखेका मान्छेहरू र चाहिँ हाम्रो समाजको चाहिँ आयामहरूलाई हेर्ने हो भने हाम्रो आयाम चाहिँ दोहोरो मापदण्डमा बाँचेको जस्तो देखिन्छ। कसरी देखिन्छ भने अब भन्दा एक थोक भन्ने तर व्यवहारमा अर्कै थोक गर्ने।
तपाईँ यो कसीबाट तपाईँ हेर्नुभयो भने तपाईँ धेरै मान्छेहरूमा समस्या देख्नुहुन्छ र त्यसरी समस्या देखिनु भनेको समाजमा समस्या हुनु हो र त्यो समाजमा समस्या सिर्जना गरेको हाम्रो नेपालको राजनीतिक दलहरूले हो। त्यो राजनीतिक दलहरूले यस्तो माहौल सिर्जना गरे कि र त्यो माहौलका कारणले गर्दाखेरि युवाहरू छोडिरहेका छन्, होइन? कोही अस्ट्रेलिया जाने कुरा गरिरहेछन्, कोही अमेरिका जाने कुरा गरिरहेछन्। अब त्यति पर पनि नजाउँ, यी फर्क्यौँ। यी फर्किँदाखेरि तपाईँ नेपालको हेल्थ सेक्टरमा तपाईँ स्वास्थ्य परिचारिकाको कुरा गर्नुहोस् अथवा चाहिँ स्वास्थ्य चिकित्सकको कुरा गर्नुहोस्, त्यो स्वास्थ्य चिकित्सा र परिचारिकाहरू नेपालमै पढिरहेका थिए। नेपालमा पढ्ने एउटा माहौल थियो, तर ती बन्द भए र अहिले हाम्रो छिमेकी देशको तपाईँ चाहिँ सीमा क्षेत्रहरूमा गएर हेर्नुहोस्, त्यहाँ चाहिँ स्वास्थ्य परिचारिका पढाइ हुने ठाउँ छ, त्यहाँ चाहिँ तपाईँको चिकित्सक पढाइ हुने ठाउँहरू छ र त्यहाँ नेपालीहरू गएर पढिरहेछन्। तपाईँ अस्ति केरलाकै घटना हेर्नुभयो, एउटा कलेजमा 1000 जनाभन्दा 1200 भन्दा 1400 भन्दा बढी विद्यार्थीहरू छन्। त्यसो हुनुको पछाडि कुन तत्त्वले काम गर्यो?
त्यो कलेजले समग्र नेपाललाई नै हेप्यो नि, तपाईँलाई त्यो पनि थाहा छ होला।
हेप्यो। त्यसो हुनुको पछाडि कुन तत्त्वले काम गर्यो? त हामी यहाँ जिम्मेवार भएका दलहरू र त्यो जिम्मेवारीमा बसेका नेताहरूले हामीले आफैले यहाँ कलेज किन बनाउन सकेनौँ, होइन?
त्यो पाटोमा पछि आउँछु म तपाईँ एउटा वरिष्ठ भनौँ लामो अनुभव तपाईँसँग पत्रकारिता, हाम्रो पनि भूमिका यो हुनु पर्दै पर्दैन तपाईँलाई म सोध्दैछु, किनकि सन्देश वाहक त हामी हौँ त, हरेक नेताको संवाद पनि घर घरमा पुर्याइदिने हाम्रो काम, सबैलाई सूचित गर्ने हाम्रो काम भनेपछि यो भूमिका हामीले निभाउनु पर्दै पर्दैन भन्ने मैले तपाईँलाई सोधे मात्रै हो।
एकदम पर्थ्यो पर्थ्यो पर्थ्यो, एकदम एकदम एकदमै एकदमै पर्थ्यो, मजाले पर्थ्यो, मजाले पर्थ्यो। साँच्चै भन्यो भने मेरो अनुभवमा भन्नुहुन्छ भने यहाँ नेपाली समाज चाहिँ एकदमै सम्झौतामुखी, सम्झौताप्रस्त, सैद्धान्तिक रूपमा, नैतिक रूपमा, मूल्य मान्यताका हिसाबले धेरै कुराहरूमा सम्झौता गर्दै गर्दै गएको खालको देख्छु मैले।
अहिलेको संसारमा तपाईँलाई सोधेँ, तपाईँसँग अनुभव धेरै छ, तपाईँ जतिको बौद्धिक मान्छे मैले अरू सम्भवतः भेट्दैन, किनकि पत्रकारलाई अरूले कति बौद्धिक मान्छ त्यो मलाई थाहा छैन, तर पत्रकार भनेको यस्तो व्यक्ति हो कि जससँग धेरै कुराको ज्ञान हुन्छ, बाध्य भएर उसले पढ्नुपर्छ, त्यो अनुभूति राख्नुपर्छ, उसले सबै कुरा सोध्नुपर्छ, बुझ्नुपर्छ, तब मात्र उसले चाहिँ प्रश्न गरिरहेको हुन्छ। त्यसकारण तपाईँसँग धेरै बौद्धिकता छ। आजको दिनसम्म जो आइपुग्दाखेरि मैले गर्व गर्नु पऱ्यो भने मैले विगत कोट्याउनुपर्छ, वीर गोर्खालीको छोरा भनेर चाहिँ कोट्याउनुपर्छ मैले, त्यो इतिहास उहिले बनेको अनि सबै साहस, तर त्यही पृथ्वीनारायण शाहको अहिले पनि त्यति चर्चा त्यति बहस हुँदैन। फेरि यसको मानेमा मैले त्यो राजा मान्नुपर्छ कसै मान्नुपर्छ भन्ने कुरा होइन, इतिहास हामीले साँचो मानेर चाहिँ सत्यतामा टेक्न सक्यौँ भनेर त्यो पत्रकार बन्न सक्यो भने मात्रै देश बन्छ होला नि त। हाम्रो पनि भूमिका म सोध्दैछु, बरु पृथ्वीनारायण शाहभन्दा बढी महान काम गरेको चाहिँ मलाई लाग्छ माओवादीका नेताहरू भनौँ, मदन भण्डारी भनौँ, उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ भन्नु खोज्यो, त्यो ऊ पनि होइन, लगायत अरू नेताहरूलाई देखिन्छ हेर्दाखेरि, तर ती सबै चाहिँ नि बदमास थिए भनेर व्याख्या गर्दै गर्दाखेरि पनि त्यो कलम अहिले पनि चलेको देखिँदैन, हिजो पनि चलेन, बरु एक खालको चाहिँ ती सामन्तै थिए, सामन्त थियो होला, त्यो अर्को बाटो छ। तर इतिहासमा हामीले पनि सत्यता टेकेर बोले कि बोलेन भन्ने कुरा पनि त महत्त्वपूर्ण कुरा होला नि त। त्यसमा हाम्रो भूमिका चाहिँ गलत भयो कि सही भयो कि अहिलेसम्म आइपुग्दाखेरि कसरी बुझ्नुभएको तपाईँले?
यो कस्तो हो भने अब इतिहासलाई हेर्ने नजरिया चाहिँ दुई किसिमको हुन्छ, एउटा स्तुति गाउने र अर्को आलोचनात्मक ढङ्गले हेर्ने, होइन? अब आलोचनात्मक ढङ्गले हेर्नेहरूले अति आलोचनात्मक ढङ्गले हेरे, चाहिने भन्दा बढी जहाँसम्म पुग्नुपर्ने थियो त्यहाँसम्म नपुगिकनै त्योभन्दा अझ बढी गरे, होइन? एकजना लेखकले त नेपाल भन्ने देश जन्मिँदा के के भयो कसो भयो भनेर यसरी उनले कुरो कोट्याए कि त्यो कुरो चाहिँ पढ्दाखेरि मलाई आफूलाई चित्त बुझेन। त्यो कान्तिपुरमा छापिएको कुनै एउटा आलेख थियो र ती पत्रकारको नाम हो चाहिँ युग पाठक, होइन? र उनले यसरी कुरो कोट्याए कि मलाई त्यो पढ्दा पढ्दै मलाई चित्त बुझेन, भरङ्ग भयो क्या मन, होइन? तपाईँले समाजमा प्रश्न मात्रै उठाउने होइन, निदान पनि दिनु पर्यो। तपाईँले चाहिँ अबको हाम्रो समाज कता जाने, कसरी जाने र हिजोको कुरालाई धन्यवाद दिँदै सराहना गर्दै हामीले समाजलाई अगाडि बढाउने हो, न कि पछाडि पठाउने।
यही सोध्दैछु म, यसमा थप सोधेँ त्यसो भए अहिले योग संसारले मान्यो, यो कुरा पनि प्रश्न थियो हाम्रो चाहिँ नि इतिहासमा, योग नेपाल हो, नेपाल तपोभूमि नै हो थियो भने त व्याख्या त हुन्थ्यो, र यहीँकै जडीबुटी लगेर नेपालमै उत्पादन भएको योगलाई लगेर रामदेवले संसारभरि बिक्री गर्यो, तर हाम्रो पत्रकारितामा कहिले पनि यो प्रश्न उठेन। अहिले हुँदाहुँदै गौतम बुद्धमाथि पनि कैयौँ प्रश्नहरू छन्, नेपालमा जन्मेको होइन कि भन्ने अफवाह चाहिँ संसारभरि फैलेको छ नि। यथार्थ तपाईँलाई अझै बढी थाहा, तपाईँ संसार पुग्नु भएको छ, घुम्नु भएको छ भनेपछि यी पाटोमा हाम्रो पत्रकारिता कहीँ लागेको छ? हाम्रो दायित्व हुने कि नहुने भन्नु खोजेँ। यी खोज तपाईँले जुन समाधानको कुरा गरिदिनु भयो यो ठिक थियो है, यो हामीले हिँडिदिनु पर्थ्यो भनेर चाहिँ नि, किनकि हामी त समाजको ऐना तपाईँले अघि जोडिसक्नुभयो, समाजलाई जस्तो देखाउनु छ देखाउनु पर्ने हो त्यो ठ्याक्कै उदाङ्गो पारिदिन्छ पत्रकारिताले। अहिले जुन अब्बा छ त्यसमै चाहिँ नि समाज डुल्यो भने तपाईँको त आरोपै छैन अहिले भनेपछि त्यो भूमिका हामीले निभाउनु पर्दै पर्दैन?
हो,
मैले सोधे मात्रै फेरि तपाईँलाई।
त्यो पर्थ्यो र त्यो भूमिका निभाउँदा निभाउँदै पनि हामीले गौतम बुद्धको बारेमा जान्दाखेरि के हो भने गौतम बुद्ध नेपालमा जन्मिनु भयो होइन, सिद्धार्थ गौतम बुद्ध। अब उनी चाहिँ उनले ज्ञान प्राप्त गरेको र मोक्ष प्राप्त गरेको चाहिँ हाम्रो छिमेकी देश भारतमा हो, त्यो कुरो बिर्सिनु हुँदैन। उहाँले ज्ञान प्राप्त गर्नुभयो गयामा होइन, र उहाँ मोक्ष प्राप्त गर्नुभयो कुशीनगरमा।
त्यो त सत्य नै हो नि।
म चाहिँ तिनै ठाउँ पुगेको छु र मलाई त्यसको बारेमा थोरै बहुत जानकारी छ। र अब कस्तो भने हामीले हाम्रो इतिहासलाई, हाम्रो पुराना कुराहरूलाई संरक्षण गर्ने, सम्मान गर्ने कुरो आफ्नो ठाउँमा छ, तर हामीले नयाँ सेराबाट सोच्दाखेरि हामी के निदान दिन सक्छौँ र हामी चाहिँ के के मानकहरू बनाएर जान सक्छौँ भन्ने कुरामा सोच्नु जरुरी छ। अब
अब अर्को पाटोमा जोडेँ तपाईँलाई। त्यसो भए यो गणतन्त्र ल्याउनुको लागि तपाईँहरूको ठुलो योगदान छ, तपाईँहरूप्रति उच्च सम्मान छ। तपाईँहरूले जसरी कलम चलाइदिनु भयो, जुन परिभाषा दिनुभयो, तर अहिले कता कता लाग्दाखेरि त्यो परिभाषामाथि काहीँ प्रश्न उठायो कि भन्ने पनि एक खालको आभास हामीलाई हुन थालेको छ कि तपाईँहरूले भनिदिनु भयो गणतन्त्र भनेको लोकतन्त्र जनताको शासन हो, यसमा विभेदै हुँदैन। त्यही कुरालाई हामीले पनि अनुसरण गऱ्यौँ, हामी अहिले तपाईँलाई प्रश्न गर्दैछौँ म। तर यही संवाद गर्दाखेरि यति लोभी पापी देखि हेर्दाखेरि हिजो गरिब परिवारबाट आएर पनि यति लोभी पापी देखि तपाईँलाई नामै लिँदाखेरि पूर्व दुवै दुई पटक चाहिँ राष्ट्रपति बन्नुभएका विद्यादेवी भण्डारी फेरि राजनीतिमा फर्किनु भएको छ। तपाईँहरूले त के व्याख्या गरिदिनु भएको थियो? त्यो राष्ट्रपतिको ओज, छवि, संस्कार, सभ्यता, राष्ट्र प्रमुख है, उसमा कुनै लोभ पनि लालच केही पनि हुँदैन, सबै नेताहरू शालीन हुन्छन्, राजा जस्ता हुँदैनन्। बरु यो 20 वर्षको दौरानमा हेर्ने भने राजाको संस्कार पद्धति अहिले पनि भाषा शैली हेर्ने भने धेरै माथि छ। तपाईँहरूले जुन व्याख्या गर्नुभएको छ निरङ्कुश भन्ने भने अहिलेका प्रधानमन्त्रीको चाहिँ शब्द तपाईँले सुन्नु भएको छ होला, बाघ चाहिँ झम्टिनुपर्छ, यी जनताका नेता हुन्। फेरि त्यसकै जवाब देख्दा पूर्व राजा म फेरि जोड्दैछु, अझै पनि उनको शालीनता सुनिन्छ। विगतमा कति निरङ्कुश थियो तपाईँहरूलाई थाहा होला, हामीलाई त थाहा पनि छैन त्यो कुराहरू होइन, तर तीभन्दा धेरै माथि हुनुपर्छ। एकजना त यही संवादमा के भन्नुभयो भने कसैले हामीलाई चाहिँ थप्पड हान्यो भने यो फेरि वामपन्थीको कुरा हो, हामी कान थापेर चाहिँ महात्मा गान्धी चाहिँ बस्न सक्दैनौँ भनेर यही संवादमा एक नेताले भन्नुभयो। भनेपछि यो कलम त तपाईँले चलाइदिनु भएको थियो भनेपछि गणतन्त्र यस्तै हो कि या तपाईँहरूले भनेको कुरा चाहिँ मिलेन कि गलत भयो कि, ठ्याक्कै यो किन चाहिँ नि त्यसरी चाहिँ नि फल्न सकेन, जागिन सकेन?
यस्तो छ यो होइन, एकदम तपाईँको प्रश्न एकदम जायज छ, राम्रो प्रश्न गर्नुभयो। यो हाम्रो समस्या चाहिँ कहाँ सिर्जना भयो भने हामीले जस्तो खालको संविधान बनायौँ र जसरी संविधान बनायौँ त्यो संविधानमा धेरै समस्याहरू छन् र त्यो समस्यालाई समाधान गर्ने भनेर नेपालका प्रमुख राजनीतिक दलहरू मिलेर उनीहरूले चाहिँ हामी संविधानमा चाहिँ सुधार गर्न चाहन्छौँ, हामी संविधानलाई संशोधन गर्छौँ भनेर भनेका छन्। मुखबलीमा आएको कुरो र उनीहरूको विज्ञप्तिमा आएको कुरा यो हो र त्यो विज्ञप्तिमा आएको कुराको उनीहरू आन्तरिक रूपमा तयारी गरिरहेछन् छैनन् त्यो उनीहरूको पक्ष भयो, उनीहरूको कुरा भयो। तर मैले देख्दाखेरि उनीहरूले आन्तरिक तयारी गर्नु जरुरी छ र आन्तरिक तयारी गरेर हामीसँग भएको सङ्घीयताको जुन सङ्ख्या छ त्यो सङ्ख्यालाई कटौती गर्ने एक, त्यस पछाडि सङ्घीय प्रतिनिधिहरूको सङ्ख्यालाई कटौती गर्ने दुई, र राष्ट्रिय रूपमा पनि हामीसँग जुन तहको चाहिँ अब सांसदहरूको सङ्ख्या छ, राष्ट्रिय सभामा जति धेरै सङ्ख्या छ त्यो सङ्ख्यालाई पनि कटौती गर्नुपर्छ। त्यो किन कटौती गर्नुपर्छ भने त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रै छिमेकी देशमा जाउँ अथवा अमेरिका हेरौँ, क्यानाडा हेरौँ, अस्ट्रेलिया हेरौँ, युके हेरौँ, जहाँसुकै हेरौँ, तर हामी कहाँ चाहिँ सिधै सिधै कार्यकर्ता भर्ती गर्ने केन्द्रको रूपमा केन्द्रीय सांसदलाई पनि त्यस्तो बनाइयो र सङ्घीय सांसदलाई पनि त्यस्तो बनाइयो र ती कुराहरूलाई चाहिँ कटौती गर्नु जरुरी छ। एक। दुई, हामीले हिजोको 2047 सालको संविधानमा भएका राम्रा कुराहरूलाई पनि त्यहाँ अनुसरण गर्नु जरुरी छ। दुई। तिन, हामीले बनाएको अर्को विकेन्द्रीकरणको चाहिँ जुन पक्ष छ त्यो विकेन्द्रीकरणको कुरालाई चाहिँ पनि अनुसरण गर्नु जरुरी छ र स्थानीय निकायलाई धेरै अधिकार दिने र मिल्छ र सम्भव छ भने प्रदेशलाई कटौती गरिदिने। किन कटौती गर्ने भने म अस्ट्रेलिया पढेँ, अस्ट्रेलिया पनि सङ्घीय राज्य भएको देश हो। म क्यानाडा बस्छु, क्यानाडा पनि सङ्घीय राज्य भएको देश हो र अमेरिका घुमेको छु, भारत त म धेरैचोटि गएको छु। ती सबै देशहरूमा जुन जुन देशमा सङ्घीयता लागू भएका छन् ती सङ्घीयता लागू भएका देशहरूमा सङ्घका इकाइहरू, त्यो इकाइहरूको जनसङ्ख्या र त्यसले ओगट्ने क्षेत्रफल र त्यसको चाहिँ आम्दानीको स्रोत, यी सबै कुराहरूको तारतम्यता मिलेर मात्रै ती चाहिँ प्रदेशहरू बनेका छन्। तिनलाई केन्द्रले विशेष ढङ्गले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने र केन्द्रले चाहिँ माया गर्नुपर्ने, दया गर्नुपर्ने त्यस्तो स्थिति छैन। तर हाम्रो देशको सन्दर्भमा यो कुरो लागू हुँदैन।
हाम्रो त त्यही भयो नि त, झन् बढिरहेछ, खर्च बढ्यो सङ्केत।
हाम्रो देशको सन्दर्भमा यो कुरो लागू हुँदैन। हाम्रो देशको सन्दर्भमा केन्द्रले हेरिदिनु पर्ने अनि सङ्घीयता चलाउनुलाई विदेशसँग हात थाप्नुपर्ने, यस्तो पनि कहीँ सङ्घीयता हुन्छ? यसरी पनि चल्छ? यदि यो कुरोलाई हामीले बेलैमा करेक्सन गरेनौँ भने हामी भड्खालोमा जागिन्छौँ र यो करेक्सन गर्न जरुरी छ। यो करेक्सन भएन भने चाहिँ धेरै कुरो बिग्रिने हो।
त्यो व्यवस्था खराब हो कि संहिता खराब हो भने, तपाईँले व्यवस्था खराब हो कि तपाईँले जोडे यी पात्र खराब हुन् कि तपाईँ त हिजो यिनकै वरिपरि तपाईँहरूले कलम चलाउनु भएको हो नि त। तपाईँहरू यस्तो गर्नु, तपाईँहरूले सुझाव पनि दिनुभएको छ यस्तो गरौँ भने तपाईँहरूकै बलबुतामा यो आएको हो नि त।
अब यस्तो भयो,
पत्रकारको महत्त्वपूर्ण भूमिका छ। मैले अघि पनि केही पात्रको नाम जोडेँ जसले त्यो पदको गरिमा राखिदिनु, जस कारण चाहिँ गणतन्त्र बलियो हुन्थ्यो। नन्दकिशोर पुन पनि त फर्किनु भयो फेरि।
फर्किनु भयो,
यति लोभी पापी देखियो हरेक ठाउँमा। अब शेरबहादुर देवी फेरि पनि प्रचण्ड के अरे फेरि पनि प्रधानमन्त्री दौडमा छन्। प्रचण्ड कैयौँ पटक म अब यसपछि चाहिँ प्रधानमन्त्री हुँदैन भनेर जति बोले पनि फेरि चाहिँ त्यही दौडमा छन्। भनेपछि यस्तो खालको प्रवृत्ति हेर्दाखेरि यो प्रवृत्ति पछि उहाँहरूमा विकास भयो कि हिजो पनि त्यस्तै मान्छेदेखि तपाईँहरू बाध्य हुनुभयो कलम चलाउनु, उहाँहरूकै चाहिँ उकालोमा लागि तपाईँहरू चाहिँ यो गणतन्त्र ल्याउनु भयो कि यी मान्छेहरू चाहिँ यति परिवर्तित किन भयो त?
दुःख लाग्छ। यो कुराले चाहिँ दुःख लाग्छ। के दुःख लाग्छ भने अहिले मौजुदा राजनीतिक दलका प्रमुख नेताहरूले आफ्नो तर्फबाट नेतृत्व गरिरहँदाखेरि, आफ्नो तर्फबाट चाहिँ ठाउँमा भइरहँदाखेरि म युवा थिएँ
जोस थियो, जाँगर थियो,
होइन, जोस थियो, जाँगर थियो, त्यो जोस जाँगर अहिले पनि छ।
तपाईँसँगै उहाँहरू पनि पाका हुनुभयो हो नि, तपाईँसँगै पाका हुनुभयो हो।
तर अब यहाँ समस्या कहाँ आयो भने तपाईँ अमेरिकामै उदाहरण दिन्छु। तपाईँको चाहिँ यहाँ परिवर्तन हुँदाखेरि त्यहाँ जर्ज बुस थिए है, रोनाल्ड रेगन थिए, जर्ज बुस थिए। त्यस पछाडि आएर तपाईँको बाराक ओबामा आए, बाराक ओबामाभन्दा अगाडि जुनियर जर्ज बुस आए र त्यस पछाडि बाराक ओबामा आए, बाराक ओबामा आएपछि ट्रम्प आए, ट्रम्प आएपछि बाइडेन आए, बाइडेन आएपछि अहिले फेरि ट्रम्प आएका छन्। ल हेर्नुहोस् परिवर्तन, हेर्नुहोस् तपाईँ, त्यति परिवर्तन छ हो।
हाम्रो त पात्र उनी हुन्,
अब तपाईँ भारतमै पनि हेर्नुहुन्छ भने अब मोदी अलि लामो समयसम्म अहिले उनी चलाइरहेका छन्, आफ्नो ठाउँमा छ होइन। तर हामी कहाँ चाहिँ पात्र पनि फेरिएनन् र प्रवृत्ति पनि फेरिएन
व्यवस्था फेरि बिचमा।
होइन। यो व्यवस्थाले चाहिँ यो पात्र र प्रवृत्तिलाई फेर्नु पर्थ्यो। यसो हुनुका पछाडि हामी जनतै काम नलाग्ने भएर हो, जनतालाई गाली गर्नु त नहुने हो, तर नेपाली जनतै काम नलाग्ने भएर हामीले यो स्थिति बेहोर्नु पर्यो हो। नेपाली जनताले परिवर्तन आत्मानुभूति गर्ने ढङ्गले सोचिदिएनन्। मेरो हजुरबाले गरेका थिए, बाले गरे, अनि मैले पनि गर्नु पर्यो भने जस्तो, उही मोमो र चाउमिन थुक्पा खाने भने जस्तो त्यस्तो खालको अवस्था भयो। र त्यसले गर्दा नेपालका राजनीतिक दलहरू र नेपालका चाहिँ नेतागणहरू माथि धेरै प्रश्न चिन्हहरू खडा गर्ने स्थिति सिर्जना भएको छ। अनेकौँ प्रश्न चिन्हहरू
फेरि यो सुन्नेले के भन्दैन भने काहीँ यो अलि चाहिँ नकारात्मक संवाद भयो कि भन्ने पनि भरम पर्न सक्छ। तर मैले सत्यतामा टेक्या हो कि भन्ने हिसाबले तपाईँलाई प्रश्न गर्दैछु। गणतन्त्रको नेताहरू त अलिक चरित्रवान, पारदर्शी, इमान्दार, शालीन, भद्र, लोभी नभएका, जनतामुखी भएका हुनुपर्ने। तपाईँ बसाइ जुन ठाउँमा अहिले पछिल्लो समय तपाईँको बसाइ सराइ छ भनौँ, टेम्पोररी अस्थायी बसाइ छ, त्यहाँ त यस्तै अभ्यास छ होला नि।
मजाले उहाँ त्यस्तो अभ्यास हुन्छ। अलिकति पनि सिसिक्क कसैको केही भयो भने त्यो मान्छेको पद धरापमा पर्यो, गइहाल्यो। म एउटा उदाहरण दिन्छु, मैले अहिले ठ्याक्कै नाम बिर्सेँ। एकजना मन्त्री चाहिँ विदेश गए र विदेश जाँदाखेरि एउटा होटल बुक भयो र त्यो होटल बुक गरेको पैसा चाहिँ अर्को कुनै कम्पनीले तिर्यो।
र त्यो कम्पनीले तिरेको कुरो चर्चामा आयो। आएपछि त्यहाँ चाहिँ रुचिहरूको अन्तर्विरोध, शक्तिमा भएको मान्छेले त्यसरी अरूको यो चिज प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न उठेपछि उनले राजीनामा दिइन् र राजीनामा दिएपछि उनको राजनीति सकियो। हो, त्यो उम्दा लेभलको उम्दा तहको प्रजातन्त्र छ र त्यो उम्दा तहको उनीहरूसँग सुशासन छ। तर हामी कहाँ त त्यो सम्भावना छैन।
थोरै यहाँको घटनाक्रम जोडौँ। के हाम्रो पत्रकारिता नपुगेको होला, कहिलेकाहीँ हामीले तथ्य नदिन सकेका, त्यो एउटा पाटो होला। तपाईँले जुन प्रश्न गर्नु आचरण त्यहाँको नेताहरूको, नेपालको नेताहरूको पनि थोरै कुरा गरौँ। प्रधानमन्त्रीमाथि पनि थुप्रै प्रश्नहरू छन्। कैयौँ पटक उहाँमाथि प्रश्न उठाउने मान्छेलाई बरु चाहिँ हिरासतसम्म लगियो, तर अहिलेसम्म चाहिँ नि प्रधानमन्त्रीले स्वयंले आफ्नो सम्पत्ति कति हो, उहाँको मन्त्री परिषदमा भएका मन्त्रीको चाहिँ एक वर्ष भइसकेको छ, सम्पत्ति कति हो चाहिँ त्यो सार्वजनिक भएको छ। अघि तपाईँले दिलीप भूषणजीको नाम लिँदै हुनुहुन्थ्यो, उहाँ कति सत्य कति असत्य त्यो उहाँको पाटो होला, त्यसमा हाम्रो प्रश्न पनि छैन। ठिक छ, उहाँले गलत त बोल्नु भएको थियो होला, अब्बा फैलाउनु त्यो एउटा पाटो होला। त्यो प्रश्न उठिसकेपछि सार्वजनिक पदमा बस्ने मान्छेको पनि दायित्व के थियो भने, ल तपाईँले प्रश्न गरिसक्नुभयो, अझ सार्वजनिक पदमा बसेका व्यक्तिले त मेरो सम्पत्ति यो भनेर देखाइदिए केही फरक पर्दैन थियो होला। उहाँ पनि एक वर्ष मन्त्रीमा बसेको भइसक्यो, उहाँको परिवार नै पटक पटक चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चाहिँ ठाउँमा बसिराख्नु भएको छ। उहाँले अहिलेसम्म, तर उहाँले प्रश्न के गर्नुभयो, आक्षेप लाउनुभयो। त्यसपछि जुन ठाउँबाट उहाँले चाहिँ आफ्नो पोस्ट गर्नुभएको छ फेसबुक, त्यो फेसबुक पनि वैधानिक छैन। फेरि आर्जुनले चाहिँ पोस्ट गर्नुभयो फेसबुकबाट, जबकि फेसबुकले पटक पटक दर्ता गर्न मान्दैन, अनि उहाँले गरेको कुरा पनि त वैधानिक देखिँदैन हेर्दाखेरि, अनि अरूलाई मात्र प्रश्न उठाउनु पनि त मिल्दैन होला। भनेपछि यहाँ कोही कोहीभन्दा कोही ठिक त देखिन हेर्दाखेरि, वरिष्ठ हौँ भन्ने, राम्रा हौँ भन्ने
यहाँ मलाई रमाइलो के लागिरहेछ भने तपाईँको फेसबुकलाई भेरिफिकेसन अकाउन्ट खोल्नको लागि अहिले फेसबुकले पैसा माग्छ, हो, पैसा तिर्नुपर्छ, पैसा नतिरिकन डलर तिर्नुपर्छ र डलर नतिरिकन तपाईँको चाहिँ फेसबुकको भेरिफिकेसन कोड पाइँदैन। त्यो निलो टिक मार्क लाग्छ के, स्टार जस्तोमा निलो टिक मार्क लाग्छ। त्यो टिक मार्क भएको फेसबुक पोस्ट चलाउनेहरू धेरै छन् यहाँ र उनीहरू मूल मूल जिम्मेवारीमा छन्, हो। र अनि अर्कोतिर सञ्चार मन्त्री के भन्नुहुन्छ भने हामी फेसबुक दर्ता नहुन्जेलसम्म हामी हुन दिएनौँ। त्यो यहाँ दर्ता हुनु पर्यो भन्ने उनको माग जायज छ। सबै देशहरूमा फेसबुक दर्ता हुनुपर्छ, हो।
दर्ता हुनुपर्छ।
र नेपालमा चाहिँ फेसबुक अहिलेसम्म दर्ता भएको छैन। किन भएको छैन? छैन भने ब्यान गरिदिए हुन्छ, केही फरक पर्दैन।
म त्यही भएर भन्दैछु, कमसेकम मन्त्रीले त्यो प्रयोग नगर्नु पर्थ्यो नि त, तर अर्कोलाई आक्षेप लाउनलाई फेरि कहाँ उहाँहरूले प्रयोग गर्नुभयो।
उहाँहरूले नै भेरिफिकेसन चाहिँ मार्कसहित उहाँहरू फेसबुक चलाउनुहुन्छ।
अनि दिलभूषणलाई मात्र गलत भन्ने त भन्नु खोजेँ, त्यहाँनिर त प्रश्न उठ्ला फेरि।
हो, यो समस्या छ, हामी कहाँ धेरै ठुलो समस्या छ। यो चाहिँ हामी लोकतन्त्रमा प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, तर यो लोकतन्त्र र प्रजातन्त्र भनेको भद्रगोल तन्त्र होइन। कहीँ पनि यस्तो विधि भद्रगोल हुँदैन, अति भयो, अति भद्रगोल भयो। र यस्तो अति भद्रगोलमा अराजकता निम्तिन सक्छ र त्यो अराजकता निम्तिनुभन्दा अगाडि नै नेपालका प्रमुख राजनीतिक दलहरूले धेरै बुद्धिमानीपूर्ण ढङ्गले धेरै संयमतापूर्वक काम गरेन भने नेपालको आगामी दिनहरू त्यति सुन्दर, त्यति राम्रो देखिँदैन।
वर्तमान राजनीति तपाईँले ठिक देख्नु भएको छ, कसरी चलिरहेछ?
अब यसलाई ठिक भन्ने त स्थिति नै छैन नि, गजब छ भन्ने स्थिति छैन, हैन। यो त कस्तो हो भने मै खाउँ मै लाउँ सुख सयल मै गरौँ, मै बाँचुँ मै हाँसु अरू सबै मरुन् दुर्बलहरू भन्ने यो कवि शिरोमणि लेखनाथ पौडेलको भनाइ हो, यो कविता हो। र त्यो बाटोमा अहिले गइरहेको हामी देखिरहेको छौँ। मैले अहिले भने तपाईँको अन्तर्राष्ट्रिय मञ्चहरूमा, अन्तर्राष्ट्रिय अरू अरू देशहरूमा चाहिँ नेतृत्वमा धेरै ठुलो डिपार्चर भइसक्यो, धेरै ठुलो चाहिँ परिवर्तन आइसक्यो, तर हाम्रोमा चाहिँ हुँदैन। किन हुँदैन त? किन हुँदैन भने त्यो जकडिएर बसेको छ र त्यो जकडिएर बस्ने जुन परम्परा छ, यो परम्परा अब यो साउथ एसियाकै परम्परा हो है, फेरि नेपालको मात्रै होइन, त्यो भुलमा भ्रममा नपर्नुहोस् तपाईँ। दक्षिण एसियामै यो नेतृत्व चाहिँ जकडिएर बस्ने समस्या छ र त्यो नेतृत्व जकडिएर बस्दाखेरि समाजले जति धेरै उन्नति गर्नुपर्ने, जति धेरै प्रगति गर्नुपर्ने, जति धेरै अगाडि बढ्नुपर्ने, त्यो अगाडि बढ्ने स्थिति रहेन। र त्यसका लागि जनता सचेत हुनु पर्यो। जनताले चाहिँ समाजलाई जसले अगाडि बढाउँछ त्यतातिर लाग्नु पर्यो।
अब जनताको पनि कुरा गर्ने हो भने पटक पटक विभिन्न पात्रहरू चाहिँ राजनीतिको मूलधारमा ल्याउनु भएको छ। यी भएका पार्टी पनि सुध्रिलान् कि भनेर चाहिँ नि हिजो चाहिँ विगतमा राजा फटाहा हो भन्दाखेरि खतमै हो, बर्बादै हो, राजा खराबै हो भनेपछि जनताले ल ठिकै छ त्यो पनि भनेर तपाईँहरूले कलम चलाउनु भयो, भनौँ हाम्रो पक्षबाट कलम चल्यो, आवाज पनि उठायौँ हामीले। त्यसपछि चाहिँ नि पार्टीको र नेतृत्वहरूको र सडकमा सबै जनता आउनु त्यो पनि ढाल्नुभयो। त्यसपछि जुन काङ्ग्रेस एमाले माओवादीले गर्नुभयो त्यो माओवादीलाई पनि राम्रै पार्टी बनाएर उपस्थित गरिदिनु भयो। कुनै समय प्रचण्डको हाई हाई चर्चा पनि राम्रै भयो, त्यसपछि केपी ओलीको पनि चर्चा राम्रै भयो। त्यसपछि आएर हुँदाहुँदै यी पनि अझै सुध्रिनु भन्ने हिसाबले जनताले फेरि 4 महिनामा रविको पार्टीलाई पनि बनाइदियो त्यो पार्टी त। र कैयौँ स्थानीय तहमा चाहिँ नि बलिया बलिया मान्छेलाई चाहिँ उतार्दै। त्यसपछि पनि हेर्ने हो भने एमाले र काङ्ग्रेस सचिएका हुन् कि भन्ने एक खालको संवाद र त्योभन्दा पूर्व सन्ध्यामा पनि हामीले पनि संवाद चलाइदियो, कति देशलाई अस्तित्व तपाईँहरू दिनुहुन्छ, कमसेकम दुईवटा ठुला पार्टी बन्यो, जेसुकै त्यो संविधान तपाईँहरूको चाहिँ उद्देश्य के हो, मेन देश बनाउने उद्देश्य भएर तपाईँहरू दुईवटा पार्टी मिल्दैन अस्तित्व नहोस् भन्ने हामीले पनि प्रश्न उठाइदिएका थियौँ। देश त बन्नुपर्छ, तपाईँहरूको सिद्धान्त भन्दा मेन देश बन्यो त्यो सिद्धान्तभन्दा ठुलो देश नै हो भन्ने हामीले उठाइदिएपछि दुईवटा पार्टी त मिल्नुभयो। तर एक वर्ष पनि आम जनताले त्यो अनुभूति जुन गर्नु पाउनु पर्थ्यो त्यो गरे कि गरेनन्, तपाईँलाई बढी थाहा होला हेर्दाखेरि। भनेपछि यी पार्टी यी नेताहरू चाहिँ साँच्ची नै तपाईँले कहीँ देख्नु भएको छ?
अब झिनो आशा चाहिँ छ मलाई, झिनो आशा,
आशा चाहिँ छैन त्यसो भए।
झिनो आशा छ होइन, भनेको मात्रात्मक हिसाबले थोरै आशा छ। अब त्यो कस्तो भने अहिले अन्तर्राष्ट्रिय रूपमै विभिन्न देशहरूमा चाहिँ आर्थिक मन्दीको प्रभाव हामी देख्न सक्छौँ होइन। यो आर्थिक मन्दीले एक खालको समाजमा निराशा उत्पन्न गरेको, अलिकति मान्छेहरू तनावमा भएको, त्यो अन्तर्राष्ट्रिय जगतमै जताततै त्यस्तो खालको अवस्था छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अमेरिकामा बस्ने धेरै मान्छेहरूले आफ्नो वर्षमा पाइने एक महिना जुन बिदा हुन्छ त्यो बिदाको भ्याकेसन लिभ हुन्छ नि, बिदा मनाउन कुनै देश जाने, त्यस्तो जाने कुराहरू चाहिँ कटौती गरेको हामीले देखेका छौँ। मैले थाहा पाएको छु, धेरै धेरै मान्छेहरूले त्यसो गरेका छन्। त्यो किन गरिरहेका छन् भने त्यहाँ पनि आर्थिक मन्दीले त्यहाँ प्रभाव पारेको छ र अहिले यो आर्थिक मन्दीले हामीलाई पनि प्रभाव पारेको छ र हामीलाई आर्थिक मन्दीले प्रभाव पार्यो एकातिर र अर्कोतिर चाहिँ नेपालमा भएका सहकारीहरू र नेपालमा भएको चाहिँ जग्गा र नेपालमा भएको चाहिँ अरू वित्तीय संस्थाहरूलाई जसरी परिचालन गर्नुपर्थ्यो, जसरी हुनुपर्थ्यो, त्यसलाई चाहिँ नियमन नगरेको कारणले गर्दाखेरि सिर्जना भएको समस्याले मेरो अनुमानमा 15 लाख जति मान्छेहरू विक्षिप्तै छन्, निराश छन्, तिनीहरू अनेकौँ मानसिक समस्याहरूले गुज्रिरहेका छन्।
थोरै म यसमा पनि जोडिहालेँ। म त्यो नेतालाई धन्यवाद दिन चाहन्छु, इजरायलमा बालुवाको देश भएर पनि त्यो देशलाई उहाँहरूले चाहिँ उर्वर भूमि बनाइदिनु भयो। नेता भने त ती हुन् जस्तो लाग्छ, जसले के हुँदैन त्यो ठाउँमा पनि उर्वर बनाइदिन्छन्, ती हुन् शासक भनेको। र कैयौँ खाडी मुलुकहरू, कैयौँ चाहिँ नर्वे जस्ता देशहरू पनि चाहिँ यति अगाडि बढाइए, ती चाहिँ साँच्चीकै शासक हुन्। अब हाम्रो देश हेर्ने हो भने कुनै समय चाहिँ फलाम खाने थियो भने पनि इतिहास कोट्याउनुपर्छ। ट्रली बस काठमाडौँ चल्थ्यो भने हामीले त देखा पनि छैन, त्यो सुनिन्छ कथा कहानीमा, हाम्रो लागि त्यो भयो। र यति सानो चाहिँ क्षेत्रफलमा पनि सबै विविधता भएको, सबै कुरा फल्न सक्ने र धार्मिक हिसाबले त्यति नै चाहिँ हामी चाहिँ बहुत सम्भावना भएको, ताल तलैया सबै कुरा भएको, हावापानीले हरेक कुराले पनि उब्जाउ पनि त्यत्तिकै हुने, काठमाडौँको माटो कुरा सम्भवतः यो उत्कृष्टै माटो हो जस्तो लाग्छ। यति सबै कुरा प्रकृतिले दिँदा दिँदै पनि प्रत्येक वर्ष धान आयात गर्नुपर्ने, अहिले हुँदा हुँदै युरोपबाट मगाउनु पर्ने, दोष कसलाई दिने मैले? चिनलाई दिउँ, भारतलाई दिउँ? भुटान जस्तो देश अहिले 14,500 भन्दा बढी चाहिँ पर क्यापिटा इन्कम छ, हाम्रो चाहिँ 1400 पनि पुगेको छैन। हामीभन्दा कैयौँ पछाडिको चाहिँ देश त्यहाँ गइसक्यो। अब व्यापारकै लागि हेर्ने हो भने दुईवटा छिमेकी देशमा झन्डै 3 अर्ब पपुलेसन छ। संसारका पर्यटक पनि बोलाउनु पर्दैन हामीलाई, यो दुईटै देशका पर्यटक बोलाए हुन्छ, दुईटै देशसँग व्यापार गरिने हुन्छ, यो बिचको बगैँचा बनाइदिनु हुन्छ। सबै कुरा हुँदा हुँदै पनि देश त नङ्गिएन हेर्दाखेरि। अनि हामीले विकास त भनिरहेछौँ, त्यो सानो विकासलाई ठुलो विकास मानिदिइरहेछौँ। यो ठिकै हो कि के मैले तपाईँलाई गलत तर्क गरेँ?
यो अब त्यसरी हेर्दाखेरि तपाईँको कुरामा यसको म दुईवटा पाटोमा जान्छु। एउटा मौजुदा अवस्थामा तपाईँ नेपालको हार्डवेयरमा काम भएको देखिन्छ होइन। नेपालको हार्डवेयरमा काम भएको देखिन्छ भन्नुको मतलब नेपालमा जति पनि गाउँपालिकाहरू छन्, बहुसङ्ख्यक गाउँपालिकाहरूमा सडक पुगेको छ। तपाईँ त्यो देख्न सक्नुहुन्छ, तपाईँ गाडीमा अथवा मोटरसाइकलमा तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ बहुसङ्ख्यक गाउँपालिकाहरूमा। त्यो हिजो थिएन होइन।
र यो चाहिँ धेरै ठुलो परिवर्तन हो। तपाईँ आफ्नो घरमा दोहेको दुध मोटरसाइकलमा हालेर तपाईँ चाहिँ कुनै सदरमुकाममा अथवा नजिकैको बजारमा लगेर बेच्न सक्नुहुन्छ, तपाईँको कृषि उत्पादन लगेर त्यहाँ बेच्न सक्नुहुन्छ, होइन? यो अहिले हार्डवेयरमा थोरै काम भएको छ, नभएको होइन, होइन? तर त्यो हार्डवेयरमा भएको काममा चाहिँ समस्या कहाँनिर भयो भने तपाईँको सिधै भ्रष्टाचार अथवा नीतिगत भ्रष्टाचारको कुराले चाहिँ हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुगेको। त्यसरी हेर्दा हामी 50 वर्ष पछाडि परेको जस्तो देखिन्छ।
अब अन्तिम प्रश्न, मसँग धेरै टाइम पनि छैन, तपाईँलाई अन्तिम प्रश्न गरेँ। तपाईँले बोलेको कुरा सत्य छ, बाटो पुग्यो। मैले पनि पढ्दाखेरि बाटो सुविधा भयो भने मान्छे कहीँ पनि जाँदैन भन्ने चाहिँ नि एक खालको पुस्तकमा पढ्न पाएको थिएँ, हामीले पाठ्यक्रममा पढेको थिएँ। त ठ्याक्कै तपाईँले भनेको बाटो त घर घरमा पुगे, तर दुखित कहाँनिर छु भने त्यो बाटोबाटै चिनका, भारतका स्याउ, लत्ता कपडा हरेक कुराहरू त्यहाँको उत्पादन त कहीँ पनि बाहिर बाहिरियो, मान्छे बाहिरियो, गाउँ बस्ती नै हरास भयो, शिक्षा पनि त्यस्तै हुनुपर्थ्यो भनेर विकास गरेर त्यहाँको सम्भावना जोड्ने, त्यहाँको उर्वर भूमि बनाउनुको लागि भनेर चाहिँ यो व्याख्या हुन्थ्यो। बाटो त पुगे, कुनै ठाउँमा संरचना पनि बनाएका छन्, ती अल्पत्र छन्, त्यसमा भ्रष्टाचार भनेर संवाद बाहिर दिन्छ। यसलाई विकास मानौँ कि विनाश मानौँ, हुँदाहुँदै थोरै एउटा मात्र जोड्छु।
अब
हाम्रा पुर्खाले बनाइदिएको करुवा थियो जो स्वास्थ्यवर्धक थियो, हाम्रो खानपिन सबै कुरा थियो, विकास त त्यो पो हो कि भन्ने कुरा कहिलेकाहीँ लाग्छ कि त्यो पुर्खाहरूले बनाएको कुराहरू जुन चाहिँ हाम्रो चाहिँ फलामका भाँडामा खाना बनाउने, तामाका भाँडा कस्तो प्रयोग थियो, कस्तो सभ्यता थियो, जसले फाइदा पनि गर्छ, जो साँच्चीकै साइन्टिफिक छ, त्यसलाई विकास मान्ने कि विकासको नाममा कहिलेकाहीँ त्यो विकासले विनाश पनि त गर्दो रहेछ भन्ने भाष्यलाई चाहिँ स्थापित गर्दाखेरि त्यो क्षति हो। र झापाको भ्यू टावरको काम के, दुईवटा एयरपोर्ट बनाए फेरि त्यस अर्को पनि एयरपोर्ट बनाउनुपर्छ भनेर चाहिँ बहस छ, ती दुईवटा एयरपोर्ट व्यतिथि भ्रष्टाचार चाङ त तपाईँले सुनिसक्नु भएको छ। यसलाई विकास मान्ने कि नमान्ने भने कहिलेकाहीँ यो घातक हुन्छ, त्यो पनि ऋणमा गएर हामी बनाइरहेका छौँ संरचना। अन्तिम प्रश्न यो
यो कस्तो हो भने तपाईँको मान्छे फिरन्ते जाति हो, मान्छे फिरन्ते जाति हो। त्यो फिरन्ते जाति चाहिँ जहाँ जहाँ सुविधा छ, जहाँ सहज छ, जहाँ अवसरहरू छ त्यतातिर चार्दै हिँड्ने हो। तपाईँले चिनका चिनियाहरू, भारतका भारतीयहरू अथवा अरू देशका मान्छेहरू पनि धेरैतिर चारेको भेटाउन सक्नुहुन्छ र नेपालीहरू पनि एक ठाउँबाट अर्को ठाउँमा धेरैतिर चारेका छन्। र अहिले मैले पछिल्लो पालि पाएको जानकारी अनुसार 110वटा देशमा नेपालीहरू पुगेका छन्, हो होइन?
विस्तार भयो,
अब सङ्ख्या कहीँ धेरै होला, कहीँ थोरो होला, कहीँ एकजना होला, कहीँ दुईजना होला, त्यो अर्कै बाटो हो, होइन? तर यो क्रम चाहिँ हामी कहाँ जे जस्तो अवस्था सिर्जना भएको छ त्यो अवस्थाले गर्दाखेरि मान्छेहरू बाहिरिएका हुन्। र मैले देख्दाखेरि अबको 10 वर्षपछि भित्रमा नेपालको आप्रवासनको अथवा अन्तर्राष्ट्रिय आप्रवासनको जुन प्रवृत्ति र आयाम छ नि, त्यसमा धेरै ठुलो परिवर्तन हुनेवाला छ र नेपालीहरू फर्किनेवाला छन्।
मैले परिवर्तन हुन्छ। हस् हस्, मैले यहीँ टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस्। तसबिन आजको संवादमा हामीले चाहिँ नि पत्रकार र पत्रकारको भूमिका र वर्तमान नेपालको अवस्था कस्तो छ र पत्रकारले कसरी जिम्मेवार भएर चाहिँ काम गर्नुपर्छ भन्ने पाटोमा बढी हामीले केन्द्रीय भएर संवाद गरेका छौँ। र जति हामीले संवाद र प्रश्न उठायौँ यो नकारात्मक भन्दा पनि हामी कहाँनिर चुकिरहेका छौँ, हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने पाटो हामीले संवाद गरेका छौँ। हामी हरेक नागरिक पनि त्यत्तिकै दायित्व बोध गरेर अगाडि बढ्नुपर्छ। जति नेताले गर्छ, जति पत्रकारले गर्छ, हामी सामूहिक रूपमा प्रयास गर्न सक्यौँ भने पक्कै पनि नेपाल बन्ने छ भने आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।